तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, प्रेम शर्मा साथमा रुद्राक्ष टिभी हो र आजको विषयवस्तु देवी देउताको भाकल पुरा नगरे जीवनमा यस्तो घटना घट्न सक्छ। बुझ्नुहोला है, कतिपय मानिसहरू भाकल राख्ने अनि भाकल पुरा नगरिदिने यस्तो अवस्था भयो भने चाहिँ अब जीवनमा अप्ठ्यारा परिस्थितिहरू आउँछन्। अब यो देवी देउताको भाकल भनेको के हो त भन्दाखेरि कसैले यस्तो भाकल गर्छन् कि म फलानु शक्तिपीठमा अथवा फलानु देवी देउताको मन्दिरमा म आउँछु, यतिखेर आउँछु भनेर कसैलाई भनिदिने अथवा बोलिदिने तर नगइदिने हो। यो भाकल पुरा नगर्नु भनेको छ, तपाईँ जानु भएन भने त्यो भाकल पुरा भएन। अथवा कसै कसैले चाहिँ आफ्नै लागि अथवा परिवारका कुनै सदस्यका लागि भाकल राखिदिएका हुन्छन्। भनेको यस्तो काम भइदियो भने म बोका चढाउँछु अथवा चाहिँ कुखुरा चढाउँछु अथवा परेवा चढाउँछु अथवा नरिवल चढाउँछु अथवा लड्डु चढाउँछु, कुनै न कुनै यस्तो प्रकृतिको भाकल देवी देवतालाई राखिदिएका हुन्छन् घरकै सदस्यले पनि, कोही कोहीले चाहिँ आफैले पनि म आउँछु भनेको अथवा यो काम भइदियो भने म यसो गर्छु। कतिको सन्तानै हुँदैन, भाकल राखेर मात्र सन्तान भएको पाइन्छ, देवी देवताको भाकल राखेर। अनि त्यो भाकल भन्ने चाहिँ पुरा गरिदिनु पर्ने हुन्छ। कोही बिरामी भइरह्यो, सन्चो भयो भने म यसो गरिदिन्छु, हो यसरी भाकल राखिएको हुन्छ। देवी देवता समक्ष म आउँछु र यो चढाउँछु भनेर कुनै मनमा नै कल्पियो अथवा कसैलाई भनियो भने चाहिँ त्यो इच्छालाई भाकल भन्ने गरियो। अब भाकल राखेर काम बनिसकेपछि पुरा गरिएन, तिथिमिति तोकेर गरिएको छ भने त तिथिमिति पछि नै गर्नु पर्यो, काम तोकेर गरिएको छ भने काम सकिएपछि गर्नु पर्यो। तर कतिपयले बिर्सिन्छन् भाकल राखेर। हो, भाकल राखेर बिर्सियो भने चाहिँ अब अनगिन्ती समस्याहरू आउँछन्। कसैले बुवा आमाले बच्चाको लागि भाकल राखिदिएको हुन्छ, कसैले घरका सदस्यले अरू कुनै सदस्यका लागि भाकल राखिदिएको हुन्छ र व्यक्ति बितेर जान्छ, भाकल राख्ने व्यक्ति बितेर जान्छ र भाकल थियो भन्ने नै थाहा हुँदैन। हो, यस्तो अवस्थामा चाहिँ बहुत दुःख पाइन्छ मित्र। किनभने त्यो एउटा कसैलाई आश देखाएर तपाईँले पुरा गर्नु भएन भने के हुन्छ त, त्यो त आश बसिरहन्छ। त्यस्तै हो, देवी देवतालाई भाकल राख्ने, म यसो गर्छु भनेर अनि पुरा नगरिदिने, अनि परिवारमा समस्या आउँछ, अनगिन्ती समस्या आउँछ मित्र, बुझ्नु होला है। अब भाकल राखेर समयमा पुरा गर्न सक्नु भएन भने बरु क्षमा याचना गरेर तपाईँले भाका सार्न सक्नुहुन्छ, अलिकति पछाडि आउँछु भन्न सक्नुहुन्छ र त्यो पछाडिको समयमा जान सक्नुहुन्छ। तर बेवास्ता गरिदिनु भयो अथवा कसैले भाकल राखिदियो थाहै भएन भने चाहिँ अब तपाईँको शरीरदेखि लिएर परिवारमै समस्या आउँछ। बुझ्नु होला है, कस्ता कस्ता प्रकृतिका समस्या आउन सक्छन्, के के हुन सक्छ त, आउनुहोस् चर्चा र परिचर्चा गर्छु। अब भाकल राखेर पुरा गरिएन भने चाहिँ समस्या के आउँछ भने कसै कसैलाई शरीर काँप्ने समस्या आउँछ, एकदमै काम नथाल्ने, कोही कोही बक्ने पनि आउँछन्। यो बक्छन् नि मानिसहरू भित्रैबाट बक्ने, अनि यो शरीर काँप्ने, यो उफ्रिने, यो जस्तो छारे रोग जस्तो प्रकृतिको अथवा काँप्ने प्रकृतिको अनौठो स्वभाव मानिसले देखाउन थाल्छ बेला बेलामा, यदि भाकल पुरा भएन भने। है, यी सङ्केतहरू हुन्। यसै गरी दुर्घटनामा पर्ने, तपाईँको घरको सदस्य दुर्घटनामा परेको परे गरिरहने, यो किन भइरहेछ त सम्झिनुहोस् कि कतै भाकल थियो पुरा पो भएन कि अचानक कसैको मृत्यु हुन्छ, निरोगी मान्छे अचानक मृत्यु कतिपयको घरमा भएको छ। यो भाकल पुरा भएन भने यी चिज हुन्छ। शक्तिपीठहरू, कोही कोही शक्तिपीठहरू यस्ता हुन्छन् कि अति नै शक्तिशाली, तपाईँ भाकल राख्नुहुन्छ अनि गएर पुरा गर्नुहुन्न, ती शक्तिशाली शक्तिपीठहरू पऱ्यो भने त यी घटनाक्रमहरू घटिहाल्छ तपाईँको जीवनमा, यदि तपाईँले भाकल पुरा गरिदिनु भएन भने। अति नै शक्तिशाली शक्तिपीठहरू पनि छन्, देवी देवताहरू छन्, अनि त्यो देवी देवतामा तपाईँ भाकल राख्ने र पुरा नगरिदिने गर्नुभयो भने देखिने यो दुर्घटनाको सङ्केत, अचानक मृत्यु, यस्तो प्रकृतिको घटना पनि घट्न सक्छ। काम पटक्कै नबन्ने, कति मेहनत गरेर गर्नुहुन्छ, तपाईँले भाकल पुरा गर्नुभएको छैन, त्यो कारणले काम बन्न छोड्छ, पुरापुर काम बन्न छोड्छ, अन्त्यमा गएर बिग्रिन्छ कतिको कामहरू। यस्तो हो भने बुझ्नुहोस् कि कतै घरमा कसैले भाकल त राखिदिएको थिएन, अचानक बिरामी भइदिने घरका सदस्यहरू, निरोगी मान्छे अचानक बिरामी, एउटा बिरामी भएर निको हुन्छ, फेरि अर्को बिरामी भइहाल्छ। यस्तो खालको यो रिले प्रकृतिले बिरामी भइरहन्छन् मान्छे, बसाइँ सर्नुपर्ने बाध्यात्मक स्थिति आउँछ। हाँसी खुसी परिवार थियो, केही कारण भएर यसरी त्यो घर बिग्रियो कि त्यहाँबाट छोडेर हिँड्नुपर्ने, बसाइ सर्नुपर्ने स्थिति आयो। यो भाकल पुरा नहुनाले पनि यस्ता घटनाहरू घटाइदिन्छन्। अनि सपनामा जहाँ भाकल राख्नुभएको थियो त्यही देवी देवता देखिरहने, देवीले बोलाइरहेको देखिने, देवीले केही मागिरहेको देखिने, देवीले बोलाइरहेको, देवताले बोलाइरहेको देखिने है। यो किन हुन्छ त भन्दा कतै भाकल थियो पुरा भएन। अब विद्यार्थी वर्गको सन्दर्भमा विद्यार्थीलाई आमा बुवाले भाकल राखिदिनु भएको थियो आफ्नो सन्तान विद्यार्थी, अनि त्यो विद्यार्थीको काम पनि बन्यो तर भाकल पुरा गरिएन भने अब पढाइमा उत्तीर्ण हुनै गाह्रो। एकदम मेहनती विद्यार्थी तर अन्त्यमा गएर के बिग्रिन्छ के बिग्रिन्छ, यस्तो घटना भइदिन्छ। बुझ्नु होला है, यो पढाइमै अब बिस्तारै बिगार्दै लान्छ, सधैँ बिरामी भइरहन्छ व्यक्ति। यस्तो खालको घटनाहरू, बेचैनी, छटपटी, घटपटी यस्तो प्रकृति आइदिन्छ, डिप्रेसन जस्तो प्रकृति आइदिन्छ, एकदमै बेचैनी हुने, घटना केही भएको छैन पनि तर पनि निराश निराश भइदिने मान्छे, छटपटी खटपटी, मुटुमा ढुङ्गा राखेको जस्तो भइरहन्छ मान्छेलाई, पहिलाको जस्तै छैन मान्छे। र घर बस्नै मन नलाग्ने, बाहिर हिँडिरहँ जस्तो लाग्ने, घर छिर्यो कि असन्तुष्टि हुने, यो सपना नराम्रो देखिने अथवा निन्द्रै नलाग्ने, सन्चो नभएको जस्तो हुने, घरबाट बाहिर साथीभाइ हुँदा ठिक हुने तर घरभित्र छिर्यो कि अशान्त हुने मन हो। यस्तो खालको परिस्थितिहरू देखिएको छ भने बुझ्नुहोस् कि भाकल थियो, भाकल पुरा भएन, भाकल पुरा गरिदिनुपर्छ। शक्तिपीठहरूमा भाकल राख्ने र पुरा नगरिदिने कारणले गर्दा बर्बादीहरू, यस्ता घटनाहरू ल्याइदिन सक्छन् मित्र। त्यसैले पनि यो आज सङ्केत हुन सक्छ, सायद तपाईँको जीवनमा पनि यस्ता घटनाहरू घटेको छन् भने कतै घरका सदस्यले भाकल त राखिदिएका थिएनन्, एकपटक अवश्य पनि बुझ्नुहोस् है। यदि त्यसो हो भने त्यो भाकल पूर्ण रूपले पुरा गरिदिइहाल्नुपर्छ। जबसम्म गर्नुहुन्न तबसम्म समस्या आइरहन्छ। आजको सन्दर्भ पक्कै पनि देवी देउताको भाकल राखेर पुरा नगर्दा कस्तो घटना घट्न सक्छ त, यही सन्दर्भ मैले तपाईँमा आज राखेको छु। मित्र, विशेष त तपाईँलाई एउटा सूचना र जानकारी दिनुपर्दा यही पुसको 4 गते, यही पुसको 4 गते अति उत्तम दिन, विवाह पञ्चमीको दिन परेको छ र विशेष हुँदैछ काल सर्पयोग शान्ति यज्ञ हुँदैछ। तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। तपाईँको जन्मकुण्डलीमा पनि काल सर्पयोग परेको छ, जसका कारणबाट अति नै दुःख भइरहेको छ, समस्याहरू आइरहेका छन्। काल सर्पयोग शान्ति गराउन चाहनुहुन्छ भने काल सर्पयोग शान्तिका लागि तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ। यही विवाह पञ्चमीका दिन हुँदैछ भनेको पुस 4 गतेका दिन। के कसो हो त बुझ्नका लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, स्क्रिनमा नम्बर दिएको छ। अब यो बाहेक भनेको तपाईँ चिना टिप्पण केही देखाउन चाहनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ, अनेक गृह कलह छ, वैदेशिक यात्रा भने जस्तो भइरहेको छैन, विवाह भइरहेको छैन अथवा विवाह भएर पनि सन्तान भइरहेको छैन अथवा सन्तान भएर पनि समस्या भइरहेको छ, अनगिन्ती समस्याबाट मुक्तिका लागि पनि ग्रहगोचर के रहेछ त, ग्रहगोचर देखाउन चाहनुहुन्छ, तपाईँ आफ्नो जन्मकुण्डली देखाउन चाहनुहुन्छ, जन्मकुण्डली छैन भने पनि जन्ममिति, जन्म समय र जन्मस्थान यी तीन कुरा याद छन् भने त्यसबाट पनि हेर्न मिल्छ। त्यसका लागि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। फोनैबाट हेरिने विषयवस्तु त रहँदैन, तर तपाईँले एपोइन्टमेन्ट लिनका लागि अर्थात् नाम दर्ता गराउनका लागि सम्पर्क गर्न सक्नुहुनेछ। केही पूजापाठको माध्यमबाट अथवा ग्रह शान्तिको माध्यमबाट, रत्न धारणको माध्यमबाट अथवा तपाईँकै घरको भान्सा कोठामा भएका केही सामग्रीको माध्यमबाट पनि तपाईँका समस्याहरू समाधान गर्न सकिन्छ। त्यो बाहेक भनेको घरको वास्तु देखाउनु छ, घरमा केही समस्याहरू भइरहेका छन्, नकारात्मक ऊर्जा छ, घरको वास्तु देखाउनु छ भने पनि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। यो नाम दर्ता गराउने नम्बर हो। हस्, हेरेर साथ दिनुभयो, राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, जहाँ जस्तो अवस्थाबाट पनि हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।